अब कुलमान घिसिङको बारेमा भन्नुपर्दा चाहिँ दुर्भाग्य, समग्र नेपालीहरूकै दुर्भाग्य भन्छु म चाहिँ। किनभने उहाँ जतिको ल्यागत र हैसियत भएको एउटा कार्यकारी निर्देशकलाई निकाल्नु भनेको राज्यलाई ठुलो घाटा हो र आउने दिनहरूमा यसले अलिकता समस्याहरू पनि निम्ताउन सक्छ।
होइन, सडकदेखि सदनसम्म तातिएको अवस्था छ, कुलमान जिन्दाबादको नारा लागेको छ, सबै राँको बोकेर जनताहरू सडकमा निस्किएको अवस्था छ। कुलमान घिसिङलाई किन हटायो सरकारले, दुई तिहाईको सरकारले?
होइन, दुई तिहाईको सरकारको दम्ब हो जो अब सारा नेपाली जनताले चाहिँ नजिकबाट चाहिँ अध्ययन गरिरहेको छ, हेरिराखेको छ। यो राज्यको निकमा राज्यको चाहिँ अवस्था, ल्यागत हैसियतहरू सबै नेपाली जनताले टेस्ट गरिराखेको अवस्था छ। किनकि भनौँ कतिपय त 10 बुँदे जुन स्पष्टीकरणका कुराहरू तपाईँहरूले पनि पढ्नुभयो होला, त्यहाँ भनेको सबै मनोकल्पितहरू छ। किनभने कुलमान घिसिङ भन्दा अगाडि पनि कुलमान घिसिङ जतिका ल्यागत र हैसियत भएका कार्यकारी निर्देशक थिएनन्, थियो होला नि त। उहाँहरूको कार्यकालमा किन चाहिँ मतलब तपाईँको चाहिँ लोड सेडिङ मुक्त हुन सकेन, त्यो सारा नेपालीले बुझ्नु पर्दछ पहिलो कुरो। दोस्रो कुरो, यदि यसरी चाहिँ तपाईँको नस्लवादमा गएर चाहिँ तपाईँको कुनै पनि एउटा राम्रो मान्छेभन्दा हाम्रो मान्छेलाई चाहिँ यदि कभरेज गर्दै जाने लाने हो भने यो देश निकट भविष्यमै निकै अप्ठ्यारो परिस्थितिमा जाँदैछ भन्ने बुझ्नु पर्दछ।
होइन, यति बेला आफ्नो सालोलाई नियुक्ति गर्नको लागि कुलमान घिसिङलाई लात हानेर निकाल्यो केपी ओलीले।
होइन, मैले अघि नै भने नि, भनौँ राम्रो मान्छे भन्दा पनि आफ्नो मान्छे, किनकि तपाईँको एउटा कुलमान घिसिङले आफ्नो क्षेत्रमा विज्ञतालाई नेपाली जनता र राष्ट्रको लागि त लगानी गरेको हो नि त। त्यसैले यी यस्ता कुराहरूमा चाहिँ राज्यले बुझ्नुपर्छ थियो कि थिएन, यो प्रश्न महानगर।
होइन, यो सरकारले आफ्नो खुट्टामा आफै पञ्चर हान्यो भनेर सर जनताहरूले भनिरहेका छन्, सामाजिक व्यक्तित्वहरूले भनेका छन्।
अब तपाईँको चाहिँ आफ्नो खुट्टामा बञ्चर हान्यो या हानेन त्यो त जनताले बुझ्ने कुरा हुन्न। आउने दिनले यी कुराहरू चाहिँ सबै हिसाब किताब निकाल्ने छ। जहाँ अब कुलमान घिसिङले जसरी पनि एउटा करोडौँको घाटामा चाहिँ भएको एउटा संस्थालाई खरबौँ नाफामा ल्याइरहँदा सारा उहाँले चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ उसलाई एउटा आधार र माध्यम बनाएर अन्य भनौँ कार्यकारी क्षेत्रका उहाँहरूको ल्यागत हैसियत टेस्ट गर्नु पर्दथ्यो। तर त्यो नगरेर चाहिँ तपाईँको कुलमान घिसिङलाई कहिले 99को, कहिलेकाहीँ 99को, कहिले -0को यस्तो तपाईँको मूल्याङ्कन गर्ने को हेर्नु त? आफ्नो तपाईँको अनुहार हेर्नुपर्छ कि पर्दैन त्यो नम्बर दिनेहरूले, हो कि होइन भन्नुहोस् त? यदि भनौँ कुलमान घिसिङले 0 दिनु थियो भने त्यो 0 दिने नम्बरहरूको ल्यागत हैसियत के त? यसरी बुझ्नुपर्छ कि पर्दैन? के आज राज्यको सत्ता र शक्तिको भरमा चाहिँ तपाईँको चाहिँ एउटा दम्भ देखाएर चाहिँ मनमा जे लाग्यो त्यही गरिदिने, त्यो राज्यको नर्म्सभित्र पर्छ, कानुनभित्र पर्छ, 72को संविधानले त्यही भनेको छ। त स्पष्टीकरण कुराहरू प्रष्ट रूपमा धारा उपधारा खण्ड क खमा सबै उल्लेख भएको छ। यो कुराहरू बुझ्नुपर्छ कि पर्दैन? एउटा तपाईँको चाहिँ एउटा नेपाल सरकारको कर्मचारी सँग इगो लिएर राज्य नै लाग्नु यो दुर्भाग्य नभएर के वाउ भन्नुपर्ने? कुलमान घिसिङ एउटा नेपालको इतिहास हो यदि मलाई सोध्नुहुन्छ भने। कारण किन हो भने उहाँको कार्यकालमा होला तपाईँको त्यसमा चाहिँ राज्यको भनौँ विभिन्न मन्त्रालयदेखि विभागदेखि सबैको होला, तर उहाँले के आकाशबाट झारेर लोडसेडिङ मुक्त बनाएको हो? जमिन उत्खनन गरेर निकालेर लोडसेडिङ मुक्त गरेको हो? मात्रै के हो भने तपाईँको यो भनौँ जन्जाल सबै भ्रष्टै भ्रष्ट चुहावटलाई नियन्त्रण गरेर व्यवस्थापन मात्र गरेको हो कि होइन? त्यति गर्दा त तपाईँको चाहिँ लोडसेडिङ मुक्तदेखि तपाईँको चाहिँ खरबौँ नाफा कमाउने जुन काम गर्यो नि, त्यसले हामीले वाउ भनेर चाहिँ नेपाल सरकारले उहाँलाई सम्मान गर्नु पर्थ्यो कि पर्दैन? आज आएर आफ्नो मान्छेलाई एउटा जागिर दिनको लागि चाहिँ राम्रो मान्छेलाई फाल्न मिल्छ? तपाईँहरू भन्नुहोस् त, यो हो कि होइन?
होइन, यो सरकारले भनेको छ कुलमानले विद्युत प्राधिकरणमा आएर बदमासी गरे, कुलमानले लोड सेडिङ हटाएको होइन, भारतले हटायो, भारतलाई धन्यवाद दिनुपर्छ।
होइन, ठिक छ त, मैले त बुझेँ त। हो, तपाईँको इन्डियाबाट के विद्युत मात्रै आएको छ?
अन्य अरू चिजहरू आएको छैन। हामी त किनभने परनिर्भर नेपाल राष्ट्रै त्यो त, त्यसले गर्दा त्यसले मात्र कोड गर्न मिल्छ। यहाँ भनेर तपाईँको मनोगत्य व्याख्या गर्न मिल्छ। इन्डियाबाट आएर लोड सेडिङ, अनि कुलमान घिसिङ आउनुभन्दा अगाडि किन इन्डियाबाट ल्याएर लोड सेडिङ मुक्त गर्न सकेनन्? यहाँ त प्रश्नवाचक छ त, यो बुझ्नुपर्छ कि पर्दैन? भात खाने मान्छेहरू भने व्यातको तालना बेतालको यस्ता कुराहरू चाहिँ यहाँ र उहाँ भनेको छ, या फडाइ गर्यो अरे, यो गर्यो अरे, ऊ गर्यो अरे, सो what यार, यस्तो तरिकाले नेपाली जनता के लाटो छ? अब तपाईँको मलाई लाग्छ तत्कालै सफल नभए पनि यो आन्दोलनले धेरै मान्छे बढारिँदैछ।
होइन, के छ सरकार ढाल्छ त्यसो भने दुई तिहाई सरकार?
सरकार ढाल्नु ढल्नु त्यो आफ्नै एउटा पाटो होला, तर एउटा यो विरासतको एउटा इगो त नेपाली जनता र सरकार त अब खण्डीकरण भयो नि त। किनभने नेपाल सरकार नेपाली जनताको लागि होइन रहेछ नि त, आफ्नो मान्छे मात्रै नियुक्ति दिनको लागि रहेछ नि त। यस्तो तरिकाले कुनै पनि मोनोपोली गर्न मिल्छ? कुनै यो तौर तरिका हो? कुलमान घिसिङ न तपाईँको मान्छे न मेरो मान्छे, हाम्रो मान्छे हो।
होइन, तिललाई पहाड बनायो भने त सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो नि, तिललाई पहाड नबनाउनुहोस् भनेर भन्नुभएको छ उहाँले।
होइन, तिललाई पहाडै त त्यो व्यक्तिले होइन कि तपाईँ राज्यले चाहिँ मान्नुपर्छ। तिललाई पहाड बनाउनु त राज्य चाहिँ हो। राज्य भनेको नेपाली जनताको हो कि बिचौलिया दलालीहरूको राज्य हो? यी नेताहरू, यो कुनै तरिका हो? यो व्यातको मान्छे यार, यो भने
होइन, ऊर्जा मन्त्रीले भन्नुभएको छ, दीपक खड्काज्यूले भन्नुभएको छ देवत्वकरण गर्नु पर्दैन, कुलमान घिसिङ सोचे जस्तो मान्छे होइन भन्नुभएको छ उहाँले।
म व्यक्ति विशेषमा जाने मान्छे होइन, जाति विशेषमा व्याख्या गर्ने मान्छे होइन, र धर्म जाति पार्टीभन्दा बाहिर बसेर समग्र नेपालको ओभरअल तपाईँ हामी जतिको मान्छेले व्याख्या विशेष गरेर नेपाली जनतालाई बुझाउन सक्ने ल्यागत र हैसियत हामीले राख्नुपर्छ। अनि मात्र यो देश बन्छ, यो मुलुक समृद्धि बन्छ, विकास र निकास निस्किन्छ।
होइन, यत्रो हजारौँ कर्मचारी छ नेपाल सरकार, कुलमान घिसिङलाई मात्र किन देवत्वकरण गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन भने होइन, मैले भने नि त अरू पनि राम्रो काम गर्नुहोस् न, त्यो त गर्नु पर्यो त। राम्रो काम मान्छे गर्न सधैँ तपाईँ हामीले शिरोधार गर्नुपर्छ, नराम्रो मान्छेको लागि चाहिँ हामीले आलोचना गर्नुपर्छ। त्यो ल्यागत र हैसियत र
होइन, त्यसो भने के ऊर्जा मन्त्री दीपक खड्का नराम्रो मान्छे हुन् त? त्यसो भने राम्रो मान्छे होइनन्?
अरे बाबा त्यो के जाति मन्त्री ऊ मन्त्री, मलाई त्यो व्यक्ति विशेषमा जाने नजान्नुहोस् कि जाति विशेषमा जाने मलाई प्रश्नै नगर्नुहोस्।
होइन, मन्त्रीहरूको नाम लिँदा, नेपाल सरकारको नाम लिँदा,
समग्रमा नेपाली जनताको बारेमा र नेपाल सरकारको बारेमा मलाई प्रश्न गर्नुहोस्, म जुनसुकै एङ्गलबाट पनि उत्तर दिन तयार रहनेछु।
होइन, मन्त्रीहरूको नाम लिँदा, नेपाल सरकारका मन्त्रीको नाम लिँदा तपाईँ मुख खुल्ला गर्नुपर्ने अवस्था हो त्यसो भने?
होइन, मैले त किनभने त्यो व्यक्ति विशेष र जाति विशेष र धर्म विशेषमा मलाई नसोध्नुहोस्। समग्र नै नेपाली, हामी नेपाली हो, म नेपाली होइन। हामी र हाम्रो नेपाल र नेपाली भनेर चाहिँ हामीले व्याख्या विश्लेषण गरेर नेपाली जनतालाई पाउन भए, बुझाउन पाए हामी समग्र सबै हाँस्न सक्छौँ, नाच्न पाउँछौँ, बाँच्न पाउँछौँ। होइन भने तेरो मान्छे मेरो मान्छे, यो जाति ऊ जाति यो धर्म, त्यो कुनै त्यो गर्ने तरिका हो, कुनै तौर तरिका हो?
होइन, सरकारले त्यसो गरिरहेछ नेपाल सरकारले साला सालीहरूलाई भित्राउनको लागि, विद्युत प्राधिकरणमा भ्रष्टाचार गर्नको लागि।
गर होला तपाईँको बुझाइमा हो। त्यही त भने त म यता सुन्नुहोस् न, मैले अघि नै भने नि त, राम्रा मान्छेलाई फालेर आफ्ना मान्छेलाई नियुक्ति दिनको लागि, जागिर दिनको लागि यो राज्य नै लाग्ने कुनै शुभ सङ्केत हो त? मलाई लाग्छ शुभ सङ्केत होइन, यहाँलाई लाग्नु भने हामी सबैले त्यो लाग्नु पर्दछ।
होइन, कुलमानलाई चलाउनु अशुभ हो यो सरकारको लागि?
एकदम अशुभ। सारा नेपाली जनता चाहिँ तपाईँको होला अहिले तत्कालै हुन सक्दैन, तर क्रमशः एउटा यो इस्युको रूपमा अगाडि बढेको अवस्था छ।
होइन, तत्कालै सडकमा आगो बलिसकेको छ, तपाईँले देख्नु भएको छैन?
होइन, आगो बल्दैछ अहिले त।
संसदमा हङ्गामा छ।
राज्यले चाहिँ राज्य एउटा अन्ध भएर तपाईँको चाहिँ आफ्नो संयन्त्र प्रयोग गरेर नेपाली जनतालाई उ गर्दै होला, छेक्दै होला, तर सधैँभरि त्यो तपाईँको चाहिँ छेकेर छेकिनेवाला छैन।
होइन, प्रधानमन्त्रीले भन्नुभयो जसले चाहिँ नि सरकार विरुद्ध औँला उठाउँछ त्यसको औँला काटिदिनु भनेर युवा सङ्घलाई निर्देशन दिइसक्नु भएको छ।
यो एउटा नजिर बन्यो। अब होइन, कतिजना काट्ने? दुई चारजना काटेर सम्भव छ? एउटा काट्यो भने 10 हुन्छ, 10 काट्यो भने 100 हुन्छ, 100 काट्यो भने 5000 होला, 10,000 होला, 20,000 होला, 50,000। भोलि नेपाली सारा नेपाली जनता चाहिँ सडकमा उत्रो भने सरकारको के हुन्छ हालत? के हुन्छ? तपाईँ हामी जतिको मान्छेले बुझ्नु पर्दैन। तपाईँ do and डाईमा नेपाली जनता सबै गयो भने हालत के हुन्छ?
होइन, तपाईँको धम्की हो? होइन, तपाईँको यो के हो त? सुझाव सल्लाह धम्की हो कि के हो सरकारलाई?
मेरो धम्की पनि होइन, मेरो च्यालेन्ज पनि होइन, नेपाल सरकार बेलामा सचिनुपर्छ, राज्य सञ्चालकहरू बेलामा सचिनुपर्छ अनि करेक्सन भएर अगाडि बढ्नुपर्छ।
होइन, 12 वर्ष ढुङ्ग्रो राखेर नि कोनिकेको पुच्छर बाङ्गोको बाङ्गै भने जस्तो सरकार सुध्रिने सरकार छैन।
यो विशेष अनुरोध मेरो। होइन, झन्डै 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 चाहिँ त्यो अवस्थाहरू छ। अहिले पनि तपाईँको 3-4 लेयरको सेक्युरिटीमा जो दम्ब बोलिराखेका अवस्थाहरू छ नि, बोलीहरू जुन मुखरक भएर आएको छ नि, त्यो शुभ सङ्केत होइन। बेलैमा सचेत होस्। तपाईँहरूको मिडिया टेलिभिजनबाट म उहाँहरूलाई के अनुरोध गर्दछु, च्यालेन्ज होइन, एक्सन होइन, के पनि होइन, विशेष अनुरोध हो। हामीले अनुरोध मात्रै गर्ने हो। अनुरोध गर्दा गर्दै पनि त्यसलाई बाइपास गरेर अगाडि बढ्यो भने राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। यति बुझिराखे हुन्छ।
होइन, यति बेला माइती घरमा विदेशी नागरिक कुलमानको समर्थनमा आएको विदेशी नागरिकले घोक्रे ठाक लगेर प्रहरीले चाहिँ लगेछ समातेर।
होइन, स्वदेशी विदेशी को को पौडो खाए त्यो आफ्नै ठाउँमा छ, तर एउटा पौडो खायो भने 10 हुन्छ, 10 100 हुन्छ, 200 500 1000 लाखौँमा भोलि नेपाली जनता चाहिँ सडकमा उत्रो भने के कसैले के लाग्छ?
होइन, नेपालमा मात्र होइन विदेशमा पनि चर्चा रहेछ नि त कुलमान घिसिङको।
चर्चा त छ त। कुलमान घिसिङ भनेको त किनभने न तपाईँको मान्छे न मेरो मान्छे, हामी सबैको साझा मान्छे हो। काम गर्न सक्ने मान्छेले तपाईँ हामीले काम गरेको हो। सेतोलाई सेतो भन्न सक्नुपर्छ, कालोलाई कालो भन्न सक्नुपर्छ। तर यता सुन्नुहोस् न, म कन्टिन्यू बोल्दैछु त।
होइन, विदेशी नागरिक पक्राउ परेछ, यसलाई कसरी लिनु भएको छ?
त्यसैले गर्दा दुई चारजनाले बहस तर्क चाहिँ तपाईँको गर्न सक्लान्, तर बहस र तर्क गर्ने पनि एउटा त्यसको नर्म्स हुन्छ, एउटा तौल तरिका हुन्छ, एउटा संसारले बुझ्ने तरिकाले तपाईँ सामाजिक र कानुनी हिसाबले व्याख्या विश्लेषण गरेर बुझ्नुपर्छ कि पर्दैन? हावाको तालमा चाहिँ तपाईँको बहस गरेर हुन्छ भनेको मतलब चाहिँ होला दुई चारजना राज्य पक्षका भनौँ, अब त्यो भक्त अन्धभक्तहरूले चाहिँ यो भएन त्यो भएन, यस्तो भयो उस्तो भयो, त्यो आफ्नै ठाउँमा छ।
होइन,
तर उहाँले कुन सेन्समा कुन ल्यागत र हैसियतमा बोल्दैछ नेपाली जनताले बुझ्दैन।
त्यसमा अब कुलमान घिसिङ कसरी अगाडि बढ्नुहुन्छ? भोलि पेशी छ, उहाँले अदालतमा मलाई अन्याय भयो भनेर हाल्नुभयो, तपाईँ त कुलमान घिसिङको नजिकको मान्छे हो, कसरी अगाडि बढ्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् अब।
त्यो फिर्ता लिइहाल्नुहोस् त, कुलमान घिसिङको म नजिकको मान्छे होइन, त्यो शब्द फिर्ता लिइहाल्नुहोस् त।
होइन, अन्याय अत्याचारको विरुद्धमा बोल्ने मान्छे।
होइन, तपाईँको नजिकको हो, मेरो नजिकको, नजिक किन भयो त कुलमान? उसले त नेपाली जनताको लागि काम गरेको छ नि त। त्यसले गर्दा तपाईँ हामी सबै नजिक हो, कुलमान सबै तपाईँ हाम्रो हो, मेरो मात्र होइन तपाईँको मात्र, हामी सबैको हो। त्यसैले राम्रो मान्छेलाई हामीले राम्रो गरौँ भन्न सक्ने हामीले वातावरण बनाएर जानु र लानुपर्छ।
होइन, अब उहाँ अदालतमा जानुभएको छ, अदालतले उहाँलाई फेरि विद्युत प्राधिकरणमा फिर्ता ल्याउँछ?
अदालत भनेको जस्तो नेपाल सरकारको अथवा राज्य सञ्चालनको लागि चाहिँ तिनवटा अङ्ग हुन्छ, कार्यपालिका, व्यवस्था र न्यायपालिका। जो जो अहिले तपाईँको चाहिँ आफ्नो विरासत लिएर आफ्नो क्षेत्राधिकार प्रयोग गर्यो भने कुलमानले मुद्दा जित्छ है। यदि राज्यबाट परिचालित भएर चाहिँ मतलब अलि प्रेसरमा पर्यो भने यो मुद्दा पनि केही दिनको लागि, केही समयको लागि तपाईँको विचाराधीनमा राख्न सक्छन्, होइन? बहस गर्दा गर्दै, बोल्दा बोल्दै, गर्दा गर्दै विचाराधीनमा राख्न सक्छन्। तर साँच्चै नै न्यायपालिका मरेको छैन भने यो विषयवस्तुमा जो माननीय ज्यूहरू, न्यायाधीशज्यूहरूले ठन्डा दिमागले नेपाली जनताको माग सम्बोधन गर्नुहुन्छ भन्ने आशा र विश्वास ल्याउँ अहिलेलाई।
होइन, यदि कुलमान सर यति बेला विद्युत प्राधिकरणमा फर्केर आयो भने सरकार के हुन्छ? ऊर्जा मन्त्रीले के गर्लान्?
होइन, भनेको मतलब चाहिँ अब तपाईँको चाहिँ सर्वोच्चमा मुद्दा परेको छ, अब राज्यका तिनवटा अङ्गमध्ये एउटा न्याय मरेको छैन भने नेपाली जनतालाई एउटा झिनो आशा छ, विश्वास छ, त्यो उहाँहरूले पक्कै पनि तोड्नुहुन्न। यदि कार्यपालिकाबाट न्यायपालिकालाई कस्तो खालको निर्देशन जान्छ त्यसमा भर पर्छ, निर्देशन जान्छ या जाँदैन त्यो आफ्नै ठाउँमा छ। कार्यपालिका, व्यवस्था र न्यायपालिका तिनवटा अङ्गले आफ्नो कार्यक्षमता माननीयज्यू तपाईँको चाहिँ न्यायाधीश साहबहरूले चाहिँ एकदम नेपाली जनताको तर्फबाटै चाहिँ बहस भैरवी गरेर निर्णय गर्नेछन् भन्ने आशा र विश्वास लिउँ।
होइन, तपाईँलाई न्यायपालिका सम्बन्धी न्यायमाथि श्रीमानहरूप्रति तपाईँलाई भरोसा छैन? तपाईँले शङ्का उठाउनुभयो, शङ्का गर्नुभयो नेपालको न्यायालयमा।
होइन, कतिपय योभन्दा अगाडि होइन, योभन्दा अगाडिको कतिपय निर्णयहरू त तपाईँ शङ्कास्पद भयो नि त। तर यसको मतलब सबै न्यायपालिकाका मान्यज्यू न्यायाधीश साहबहरूलाई चाहिँ सबैले आरोप लाउन मिल्दैन, कतिपयले सबै प्रयोग गर्न सक्नुहुन्छ। त्यो नेपाली जनताको सदैव तपाईँको मसमसितमा रहन सक्नुहुनेछ। यदि यो विषयवस्तुलाई पनि विभिन्न तपाईँको चाहिँ नलेज हन्टिङ गर्ने खालको चाहिँ व्याख्या विश्लेषण गरेर यो मुद्दालाई ओझेल पार्यो भने अलिकता अप्ठ्यारो हुन सक्छ।
होइन, अप्ठ्यारो भन्नाले कस्तो अप्ठ्यारो हुन्छ?
अनि अप्ठ्यारो भन्नाले सधैँ पावरमा बस्न सक्दैनन्। भोलि रिटायर लाइफमा उहाँहरूलाई सामाजिक हिसाबले अलिकता टोल छिमेकमा त्यो बेलाको उहाँ न्यायाधीश हुनुहुन्थ्यो यो भनेर चाहिँ अलिकता समाजबाट टोल छिमेकबाट अप्ठ्यारो पो होला कि, किनभने त्यसैले
होइन, तपाईँले प्रभाव पार्न खोज्नुभयो न्यायालयलाई त्यसो भनेर श्रीमानहरूलाई?
होइन प्रभाव पार्न खोजेन। म रियालिटीमा म त किनभने 2072 कानुनले 2072को संविधानले व्याख्या गरेको अनुसार र कानुन विषयवस्तुबाट चाहिँ मैले दुई तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ राय सुझाव विशेष अनुरोध गरे मात्रै हुँ।
हजुर, अब जनताहरू सडकमा आइसके, तपाईँहरू चाहिँ सामाजिक सञ्जालमा उफ्रिराख्नु भएको, सडकमा आउनुहुन्न, कुलमानलाई चाहिँ नै पुनर्नियुक्ति गर भनेर विद्युत प्राधिकरण घेराउ गरिसके जनताले।
होइन सडकमा त पटक अब होइन, अब जस्तो प्रसङ्ग त यो सडकमा त तपाईँको चाहिँ कति हुन्छ, जस्तो अब 40-50 वटा भन्दा धेरै मिडियामा बोलिसकेको छ, भर्खरै मुकुलुङको आन्दोलनमा पुगेर आइयो। अब यी यावत कुरा के जहाँ पनि त्यो अनुहार देखाउनु मात्र जाने, जहाँ बसेर पनि जुन ठाउँमा उभिएर पनि एउटा समग्र नेपालको बारेमा चिन्तन मनन गर्ने एउटा तपाईँ हामीले वातावरण बनाएर अगाडि बढ्नुपर्छ।
होइन, तपाईँ त सामाजिक मान्छे हो, अन्याय र अत्याचारको बिचमा बोल्ने मान्छे हो।
अनि पटक पटक म बोलिराखेको छु त, पटक पटक बोलिराखेको छु।
यो देश कतातिर जाँदैछ, नेपाल सरकार कतातिर जाँदैछ, अब के हुन्छ यो देशमा ल भन्नुहोस् त ठ्याक्कै।
होइन यो अब देश त कता जाँदैछ भने अहिले त तपाईँको चाहिँ भगवान बसेरमा चलेको मुलुक भएको छ। कुनै पनि तपाईँको राजनीतिक नेताहरूबाट ब्युरोक्रेट्सबाट नेपाली जनताको लागि चाहिँ खासै काम गरेको अहिलेसम्म चाहिँ देखेको छैन।
होइन, त्यसमा यो देश बन्दैन, नेपाल बन्दैन।
अनि यो तरिकाले कसरी देश बन्छ? यो तरिकाले देश कसरी बन्छ? यो तरिकाले नेपाली जनताको जमिन स्तर कसरी उठ्छ? हो कि होइन?
अब के गर्नु पर्छ देश बन्नलाई?
तपाईँको त त्यहीँभित्र मात्र तपाईँको चाहिँ त्यो कसले कति कमिसन खाने, कति भ्रष्टाचार गर्ने, कति कुम्ल्याउने, कसरी स्वदेश विदेशमा कति बनाउ उ गर्ने, यो मात्र ध्यान दृष्टिमा लागेका छन् त। नेपाली जनताको लागि अहिलेसम्म कुन चाहिँ कसले गरेको छ अपवाद बाहेक? तपाईँ भन्नुहोस् त। एउटा तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ त्यागेर नेपालमा मेरो आफ्नो कार्यक्षमता देखाउँछु भनेर नेपाल फर्केर महावीर पुनको हालत हेर्नुहोस्। आज आफ्नो जीवनी पुस्तक प्रकाशन करोडौँ पैसा उठाइराखेको छ। नेपाल सरकारले हेर्नु पर्दैन, देख्नु पर्दैन। उहाँले बोलाएर चाहिँ हामीबाट राज्यबाट केही हुनुपर्छ भने उहाँले सम्मान बोलाएर चाहिँ व्यवस्थापन गर्न सक्दैन। त्यो ध्यान दृष्टि छ। लुट्न मात्रै पल्किया छन्, यहाँ थुत्न मात्रै पल्किया छन्। अनि कसरी बन्छ देश?
होइन, त्यसो भने देशमा सबै चोर फटाहरू छन् त, नेता छैनन् यो देशमा, लुटेराहरू मात्रै भयो यहाँ।
होइन अब फटाइको एउटा जम्मा त यहाँ यो देश भनेको त सबै बिचौलीहरूले चलाएको देश भयो, व्यक्ति स्वार्थमा चल्ने भयो। अनि सामाजिक स्वार्थमा को चाहिँ कसले के गरेको छ भन्नुहोस् त? एक दुईजना यसो म कार्यकारी भएको बेला म यो गर्छु भन्ने मान्छेहरूलाई त हेर्नु त कुलमान सिंहको हालत तपाईँले नजिकबाट बुझ्नु भएको छ, नजिकबाट देख्नु भएको छ, मैले देखेको छु, उहाँ हामी सबले देखेका छौँ त। कुनै यो तौर तरिका हो त?
त्यसो भने देश बन्दैन।
होइन देश त बन्दैन, बन्छ भन्दा पनि अहिलेको यो संयन्त्रले चाहिँ बन्नेवाला छैन।
अब के गर्नु पर्यो देश बन्नलाई?
अनि यसको लागि त अब मलाई लाग्छ यो देश बनाउनको लागि,
ठ्याक्कै भन्नुहोस्। तपाईँ अनुभवी मान्छे हो, तपाईँ सिंहदरबारको नजिकको मान्छे तपाईँ चाहिँ नि।
यता सुन्नुहोस्, यो देश बनाउनको लागि कुनै पनि राजनीतिक दलको अन्धभक्त, भक्त, कार्यकर्ताबाट बाहिर आएर नेपाली जनता बन्नु पर्यो, नम्बर 1। त्यो नेपाली जनता भइसकेपछि है सारा त्यहाँ तपाईँको चाहिँ युवाहरूको नेतृत्वमा अब राज्य सञ्चालन हुनु पर्यो।
होइन, प्रत्यक्ष निर्वाचित मान्छे चाहियो हो यो देशमा।
किन होइन?
कसलाई बनाउने त प्रत्यक्ष निर्वाचित राष्ट्रपति?
होइन अब होइन युवा दशाबाट चाहिँ होइन, युवा दशाबाट चाहिँ होइन, युवा दशाबाट चाहिँ
कसलाई बनाउने प्रधानमन्त्री? कुलमान घिसिङलाई बनाउने हो, बालेन शाहलाई बनाउने हो, अर्को योङाङलाई बनाउने हो, कसलाई बनाउने ठ्याक्कै भन्नुहोस्
बनाउभन्दा योभन्दा लाखौँ गुणा बढी परिणाम दिन्छु यदि हर्कयाङलाई तपाईँ उ गर्नुहुन्छ भने। त्यो ल्यागत हैसियतमा राखेको छु, बनाएको छु मैले। तर किनभने म थेप्चे थेप्चो परेँ, होचो होचो परेँ, के गर्नुहुन्छ?
होइन, त्यसो भने नाकै कारणले कुलमान घिसिङलाई फाले हो, थेप्चो कारणले होचो कारणले फाले हो त? तपाईँले त गम्भीर कुरा गर्नुभयो त।
अघि भन्नुभयो नि, यदि हर्कयाङले जिम्मेवारी दियो भने हजारौँ गुणा परिणाम निकाल्छु 5 देखि 10 वर्षभित्रमा।
होइन होइन, ओलीभन्दा विकास गर्नुहुन्छ तपाईँ, देउवाभन्दा विकास गर्नुहुन्छ, त्यसमा प्रचण्डभन्दा विकास गर्नुहुन्छ
त्यो ल्यागत र हैसियतमा म बनाएर राखेको छु। व्यक्ति विशेषमा नजानु न, यदि जिम्मेवारी पायो भने अहिलेको निकमा सरकारहरूभन्दा त नि हजारौँ गुणा परिणाम 5 देखि 10 वर्षमा देखाउने ल्यागत र हैसियत बनाएको छ हो।
हो। होइन, तपाईँको ठोकुवा हो यो, बाचा हो तपाईँको।
तर यस्ता थेप्चो होचो पुड्के मान्छेले कसले पत्याउने? अहिले पत्याउने वातावरण पनि भएको छैन। कुनै दिन त पत्याउला नि त। त्यो दिन के हुन्छ? त्यो दिन के हुन्छ?
के गर्नुहुन्छ तपाईँहरू?
देश बनाइन्छ, के हुन्छ?
पक्का हो देश भन्छ।
तेरिका क्या तपाईँहरू गर्नुहुन्छ? सिस्टममा हालिदियो भने धुने विभिन्न तबकाका युवाहरूलाई आफ्नो एकाडेमिक क्वालिफिकेसन अनुसारको जिम्मेवारी पायो भने के नेपाली जनता युवाहरू एक सयको विश्व त थर्काउन ल्यागत र हैसियत बनाएका एकाडेमिक युवाहरू छन्, सबै बेरोजगार। के गर्नुहुन्छ?
त्यसो भने यी निकम्मा भए, सरकार निकम्मा भयो, नेताहरू निकम्मा भए,
निकम्मा त भयो। अनि एउटा तपाईँको कार्यकारी एउटा कर्मचारीलाई फाल्नलाई राज्य नै लाग्नुको अर्थ र परिभाषा के लाग्न सक्छ?
होइन, यसको तुक छैन। त्यसो भने
छैन त, कहाँ छ?
के भन्नुहुन्छ सरकारलाई, दुई तिहाईको दम्ब भएको सरकारलाई?
अनि दुई तिन सरकार त सधैँभरि त पावरमा बस्दैन क्या,
यसको हिसाब किताब हुन्छ, गर्नुहुन्छ तपाईँहरू?
हिसाब किताब किन हुँदैन? नेपाली जन तपाईँहरू होइन, हामीहरू, तपाईँहरू भन्नुहुन्छ
नेपाली जनताले हिसाब किताब गर्छन् त्यसो भने।
गर्छन्, खोज्छन्, यो फल निस्किन्छ, ढिलो चाँडो मात्रै हो। कस्तो कुरो गर्नुहुन्छ?
यो लेखेर राखेको हुन्छ त्यसो भने।